दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। रवि लामिछानेको नक्कली हस्ताक्षर कसले गरेको हो, यसको पुरा जानकारी भयो यसरी पर्दाफास। रवि लामिछानेको नक्कली साइन गरेर पैसा निकालेको खुलासा। प्रचण्डकै आरोप फोटोकपी गर्यो भन्ने आरोपबारे भीम रावलले भने कुप्रचारले सत्य तथ्य छोपिँदैन। एमसीसीद्वारा नेपाल कम्फ्याटका लागि थप 5 करोड अमेरिकी डलर सहयोग। एमसीसी नेपाललाई थप 6 अर्ब 80 करोड प्रदान गर्ने, कुल लागत 100 अर्ब नजिक। स्वकीय विरुद्ध एमालेमा परेको उजुरी लेखा समिति सभापतिले नै मिल्काए, पीडितको कुरै नसुनी मिल्काए, डलर भन्दै कागजका खोस्टा दिएर 5 लाख ठगी गर्ने व्यक्ति पक्राउ। एमाले नेता राजीव पोहारी किन बनेनन् सूर्यदर्शन सहकारी ठगीका प्रतिवादी? स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने र अरूलाई प्रतिवादी बनाउन माग गरिएको अनुसन्धान प्रतिवेदन अध्ययन हुँदै प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउन सहज देखिँदैन डाक्टर निराहार नायक। भोलिदेखि रवि लामिछानेको थुनछेक बहस सुरु, 15 जना वकिलले गर्दैछन् थुनछेक बहस। सुशासनको पक्षमा सबै एकताबद्ध हुन जरुरी छ पुष्पकमल दाहाल प्रचण्ड। भक्तपुरमा स्कुटर दुर्घटना हुँदा श्रीमानको मृत्यु, श्रीमती घाइते, कर्मचारी नियुक्तिको विषयलाई लिएर बेलुका नगरपालिकामा एमालेको तालाबन्दी। प्रधानमन्त्री केपी ओलीको प्रश्न, चुलो चौकोबाट निस्किएर महिलाले सरकार चलाउनु के परिवर्तन होइन त? पर्यटकीय स्थल मुना मालिकाको प्रवर्धनका लागि पहल गरिँदै। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विश्वप्रकाश शर्माको सुझाव, सामाजिक परिवर्तनको नायक बन्नुहोस्, राजनीतिमा नआउनुहोस्, सुशासनको पक्षमा सबै एकताबद्ध हुन जरुरी छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र नेकपा माओवादी केन्द्रले भन्यो सरकार संसद छलेर अध्यादेश ल्याउने बाटोमा लाग्यो, रुसका लागि श्रम स्वीकृति खुलाउन पहल गरिने जिकिर। काङ्ग्रेसले चैत्र मसन्ताभित्रै सदस्यता नवीकरण गरिसक्ने। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले देश जनता एमालेको सिद्धान्त र मान्यता विपरीत गरेको कामको जवाब दिन नसकेपछि एमाले आफूले बोलेको कुरालाई प्रचण्डले बोलेको कुराहरूको फोटोकपी भनेको टिप्पणी गरेका छन्। उनले केपी ओलीले प्रचण्डसँग लगानगाठो गरी एमाले बनाउने र भत्काउने गरेको आरोप लगाएका छन्। एमाले नेता राहुलको आरोप नेकपा कालमा प्रचण्डले ओलीमाथि लगाएको 19 बुँदे अभियोगको कपी पेस्ट गरेको दावी गरेको थियो। त्यसको जवाब फर्काउँदै राहुलले भनेका छन्, देश जनता एमालेको सिद्धान्त र मान्यता विपरीत गरेको कामको जवाब दिन नसक्ने भएपछि मैले बोलेका तथ्यसंगत कुराहरू प्रचण्डले बोलेका कुराहरूको फोटोकपी रे केपी ओलीले प्रचण्डसँग लगनगाठो गरी एमाले बनाउने र भत्काउने गरेको काम, नेकपामा छँदा गरेको विभिन्न राष्ट्र र जनताको हित विपरीत गरेको काम, आम निर्वाचनपछि फेरि प्रचण्डसँग गरेको साँठगाँठ र फेरि प्रचण्डसँग पार पाचुके गरेको काम, त्यसपछि गरेको गलत कामहरूको चर्चा प्रचण्डको आरोपको फोटोकपी नै हुन् र उनले प्रश्न गरेका छन्। 2062-63को जनआन्दोलनको बेला तुलसी गिरी तथा चुनाव र सरकारको राप्रपा नेपाल परिवार दल जसपा लोसपा र नेपाली काङ्ग्रेससँग साँठगाँठ गर्ने केपी ओली दक्षिणपन्थीको वाहक र पक्ष पोषण रहेको अकाट्य तथ्य रहेको दावी गरेका। त्यस्तै उनले थपेका छन्, अकाट्य तथ्य हुँदाहुँदै दक्षिणपन्थीको नायके भीम रावलले आफू नायके भएको तथ्यमाथि पर्दा पो हाल्न सकिन्छ कि भन्ने कस्तो छट्टु तरिका। उनले एमालेलाई बामालेको संज्ञा दिँदै भनेका छन्, काम्लो ओढेर घिउ खाने कतिपयका कामला उध्रिसकेका छन्, कहीँका कामला टाल्ने दुष्प्रयास भइरहेको छर्लङ्ग हुँदाहुँदै भीम रावलले काम्लो ओढेर घिउ खाएको रे। उनले आफ्ना विरुद्ध एमाले कुप्रचार सत्य तथ्य नछोपिने जिकिर गरेका छन्। रावलले थपेका छन्, रावलले भने यदि यो पद उपद पाएको त्यो सत्य तथ्य देश र जनताको हितमा केही नबोली चुप लाग्न पर्ने रे। अरूले त्यसमध्ये कति बदनाम र अयोग्य अनेकौं पटक पदमाथि पद पाएको स्वाभाविक रे। भीम रावलले पाएको पद अवसर पाउन नहुने रे बढी भो रे। उनले एमाले आफू विरुद्ध झुटा र तथ्यहीन कुराहरूको आधारहीन प्रहार गरिरहेको भन्दै आफूले तथ्यको आधारमा सोधेको प्रश्नमा गाली गलौज भनेको प्रति आपत्ति जनाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक शनिबारदेखि 2 दिनका लागि काठमाडौँमा बस्दैछ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने गत कार्तिक 2 गते पक्राउ परे यता पहिलो पटक राजसभाले नीति तथा कार्यक्रमबारे छलफल गर्न यो बैठक राखेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते राजसपा पार्टी कार्यालय चमतीबाट पक्राउ परेका लामिछानेले अहिले कास्की प्रहरीको हिरासत कास्कीमा छन्। सभापति पक्राउ परेको 9 दिनपछि राजसपा सचिवालय बैठक बसेको थियो। त्यसयता गत पुस 8 गते डीपी अर्याल कार्यवाहक सभापति भएपछि सचिवालय बैठक बसेको थियो। त्यसबीच राजसपाले केही कमिटिको भर्चुअल बैठक पनि राखेको थियो। त्यही बैठकले पुस 10 र 21, पुस 20 र 21 गते केन्द्रीय कमिटी बैठक तोकेको हो। राजसपा जन र प्रतिस्पर्धी दलहरूले यो केन्द्रीय कमिटी बैठकलाई विशेष महत्त्वको दिएर हेरेका छन्। 2081 असार 25 गते निलम्बनमा परेका महामन्त्री मुकुल ढकाललाई पार्टीमा फर्काउने बारे चर्चाबीच बैठक हुन लागेको छ। तर यहाँ बैठकमा ढकाल बारेमा एजेन्डाले प्रवेश पाउने सम्भावना कम रहेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाले सभापति लामिछाने सङ्कटमा रहेको अवस्थामा केही नेताले ढकाललाई पुरानी जिम्मेवारीमा फर्काउनु पर्ने तर्कहरू गरिरहेका छन्। तर ढकाललाई पार्टीमा फर्काउने कुरामा नेताहरूले औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। सभापति लामिछाने र राजसपाबारे ढकालका अभिव्यक्तिहरूले निरन्तर घाटा लागेको भन्दै उनीहरूसँग नेता धेरै असन्तुष्ट रहेका छन्। सभापति विरुद्धको मुद्दा अदालतमा अड्किरहेको अवस्थामा पार्टी बचाउन मुकुललाई पुरानी जिम्मेवारी दिनुपर्ने तर्क केही नेताले गरिरहेका छन्। बुधबार मात्रै कोशी प्रदेश कमिटी सभापति राजेश तिमिल्सिना र मध्य प्रदेश सभापति तपेश्वर यादवले मुकुललाई जिम्मेवारीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र पठाएका थिए। ढकालबारे दुई प्रदेशका सभापतिले पत्र कार्यवाहक सभापतिमा आएको पुष्टि प्रवक्ता मनिष झाले गरेका छन्। उता काठमाडौँको एउटा सहकारी संस्थाको रकम अपचलन भएको घटनामा भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित विभिन्न व्यक्तिलाई प्रतिवादी बनाउन सिफारिस गर्दै प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनको हाल अध्ययन भइरहेको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। उक्त प्रतिवेदनको विस्तृत अध्ययन पश्चात आगामी आइतबारसम्म अभियोजन प्रक्रिया अगाडि बढाइने अधिकारीहरूले बताएका छन्। प्रहरीले कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था रकम ठगी प्रकरणमा अनुसन्धान सकेर 2 दिन अघि आफ्नो प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। त्यसमा प्रतिवादीहरूलाई ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने सिफारिस गरेको बुझिएको छ। लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति पनि हुन्। उनीसहित 44 जनाले सहकारीको रकम अनाधिकृत रूपमा चलाएको प्रहरीको दावी रहेको छ। तर जिल्ला सरकारी वकिल कार्यालयले भने 38 जना मात्र प्रतिवादी रहेको भन्दै उनी विरुद्ध अभियोजन प्रक्रिया अगाडि बढाउने जनाएको छ। प्रहरीले झण्डै 1 अर्ब 19 करोड 50 लाख रुपियाँ बराबरको बिगो माग दावी गरेको बताइएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनाबारे हामीले 2081 वैशाख 21 गते उजुरी प्राप्त गरेका थियौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले भने त्यसैको आधारमा गरिएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएका हौँ। हामी अनुसन्धान प्रतिवेदन बुझिसकेकाले अब थप अभियोजनको काम जिल्ला सरकारी वकिल कार्यालयबाट हुने बताइएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाउन माग गरिएकाहरूमा लामिछाने सहित ग्यालेक्सी टेलिभिजनका उनका साझेदार तथा सञ्चालक रहेका जीवी राई पनि रहेको प्रहरीले जनाएको छ। भूतपूर्व प्रहरी अधिकारी छविलाल जोशी सहित लामिछानेसँग सहकारी ठगीमा जोडिएका भनी कास्की जिल्ला अदालतमा मुद्दा दायर भएका प्रतिवादी बनाएका अन्य केही व्यक्तिहरूलाई समेत प्रतिवादी बनाउनु पर्ने माग प्रहरीले गरेको छ। काठमाडौँको कालीमाटीमा केन्द्रीय कार्यालय रहेको स्वर्णलक्ष्मी सहकारी संस्थाले स्वयम्भू, न्युरोड, महाराजगञ्ज र जोरपाटीमा समेत सङ्कलन केन्द्र तथा शाखाहरू खोलेर कारोबार गर्ने गरेको थियो। उक्त संस्थाका सञ्चालकले जोखिमपूर्ण रूपमा गैर कानुनी ढङ्गले सर्वसाधारणको बचत हिनामिना गरेको प्रहरीको अनुसन्धानले देखाएको अधिकारीहरूले बताएका छन्। त्यस्तै मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमीमा एक स्कुटर दुर्घटना हुँदा शुक्रबार श्रीमानको मृत्यु भएको छ भने श्रीमती गम्भीर घाइते भएका छन्। सानो ठिमीबाट मगर गाउँतर्फ जाँदै गरेको बाप र 02 028 प 66 10 नम्बरको स्कुटर आफै अनियन्त्रित भई दुर्घटना हुँदा सानो ठिमी धुम्प्रे पाखा बस्ने 31 वर्षीय स्कुटर चालक निश्चल प्रकाश राज भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायक प्रेक्षक ढुन्डीराज नेउपानले जानकारी दिए। दुर्घटनामा घाइते भएकी स्कुटरको पछाडि सवार मृतक भण्डारीको श्रीमती 28 वर्षीय पूजा श्रेष्ठको नर्विक अस्पताल काठमाडौँमा उपचार भइराखेको जानकारी दिएका छन्। मृतकको शव परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा लगिएको र सवारी साधन प्रहरी प्रभाग सानोठिमी भक्तपुर नियन्त्रणमा राखेको घटनाबारे अनुसन्धान सुरु गरेको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। आज नेपाल पत्रकार महासंघ काठमाडौँको शाखा पद हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफ्नो नियत र निष्ठा सफा छ भन्ने कुरा नेपाली नागरिकले बिस्तारै बुझ्दै गएको जिकिर गर्नुभयो। प्रचण्डले सरकारमा हुँदा र बाहिर गएपछि पनि आफूले एउटै कुरा गरेको दावी गर्दै पछिल्लो कार्यकालमा भ्रष्टाचार र सामाजिक विभेद विरुद्ध तथा सुशासनको पक्षमा इमानदारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गरेको बताउनुभयो। एक्लै अर्कोलाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरामा आफू सहमत रहेको उहाँको भनाइरहेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्था परिवर्तनपछि नेपाली जनताको अवस्थामा धेरै परिवर्तन आएको बताएका छन्। शुक्रबार राजधानीमा भएको सी लिडर्स आइकन कार्यक्रममा प्रधानमन्त्री ओलीले शासन व्यवस्थामा मात्र नभई धेरै क्षेत्रमा परिवर्तन आइसकेको चर्चा गर्नुभएको छ। एउटा भाष्य बनाउन खोजिएको छ, परिवर्तन व्यवस्था मात्र भएको अवस्थामा होइन भन्ने सहभागी महिलाहरूलाई सम्बोधन गर्दै उनले भने, तपाईँ जो यहाँ सहभागी हुनुभएको छ तपाईँहरूको आमाको पालामा यस्तै थियो त? हिजो आमा हजुरआमाले पनि यस्तै सुविधा उपभोग गर्नुभएको थियो त? पक्कै थिएन। हिजो आज अवस्थामा पनि निकै परिवर्तन भएको उनले बताएका छन्। हिजो हुम्ला, जुम्ला, मुगु, डोल्पाबाट काठमाडौँ आउने समेत सम्भव नभएको अवस्था परिवर्तन भएर सबैतिर यातायात पुगेको, महिलाको साक्षरता प्रतिशत निकै माथि उठेको, महिलाहरू जागिर खान मात्र नभए उद्यमशील भएर अरूलाई रोजगारी दिइरहेको लगायतका चर्चा प्रधानमन्त्रीले गर्नुभयो। उनले भने, हिजो सरकार के हो भन्ने समेत थाहा नहुने अवस्था थियो। चुलो चौकोबाट बाहिर निस्किएर आज महिलाहरूले स्थानीय सरकार चलाएका छन्। परिवर्तन होइन त यो? पुरुषसँग शारीरिक बाहेक अन्य प्रतिस्पर्धामा महिला निकै अगाडि रहेको बताउँदै प्रधानमन्त्रीले संविधान र कानुनले गरेको व्यवस्था अनुसार महिलाको प्रतिनिधित्व अन्य क्षेत्रमा पनि बढाउँदै लानुपर्ने धारणा राख्नु भएको छ। महिलाले अब पुरुष बराबर समान अधिकार पाउनु पर्दछ, संविधान र कानुनले भन्छ। हामीले अहिले पनि त्यो गर्न सकेका छैनौँ, तर त्यहाँ पुग्नु पर्दैन। उनले भने, अधिकार, सम्मान, सुरक्षा, सम्मानित जीवनले अवसर उपभोगमा अब महिलालाई समानता चाहिएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ।